साथीहरू, आज म हजुरहरूलाई यस्तो खालको रुमालमा यस्तो अङ्गुर बुट्टा कसरी बनाउने अनि यस्तो खालको बुट्टा कसरी बनाउने भन्न सिकाउन गइरहेकी छु। ल हेरौँ है त, सुरुबाटै देखाउने छु। आज फेरि मैले यहाँभित्रको यो सानो भाग पनि बुन्न सिकाउने छु अनि यो अलिकति थाल्न सिकाउँछु, त्यसपछि हजुरहरूले आफै जान्नुहुन्छ। ल त्यसको लागि मैले धागो लिइसकेको छु। अब यो धागोलाई हामीले सेम पहिला जस्तै गरेर यसरी औँलामा बेर्ने र यता टुप्पोपट्टिको साइडको हामीले चाहिँ यसरी लिनुपर्छ। यो क्रुस भयो। अब हामीले सुरुबाट चाहिँ पहिला पाँचवटा चेन बन्नुपर्छ साङ्ली बनाएर। एक भइसकेको छ, यसरी बुन्दै जानुहोस्। 2 3 4 5। अब यसलाई के गर्ने भन्दा यहाँ लगेर यसलाई बन्द गरिदिने। अब यसमा के गर्ने त भन्दा यसरी बन्द गरिदिएपछि यो चाहिँ गोलो सेपमा चाहिँ तयार हुन्छ। पहिला हामीले गोलो बुन्नुपर्छ। यसरी यहाँनिर यो गोलो यस्तो तयार भइसकेको छ। अब हामीले बिस्तारै बिस्तारै के गर्नुपर्छ भन्दाखेरि अब गोलो भइसकेपछि यो भित्रपट्टिको हामीले बुन्नुपर्छ। यो भित्रपट्टिको बुन्नका लागि हामीले के गर्ने भन्दा अब यो गोलोको हामीले यहाँभित्रको सानो सानो दुलोमा नछिराइकन यहाँ वरिपरि रहेका यी सबैतिर यसरी हामीले घुमाउँदै बुन्नुपर्छ। यसरी अलि लुज बनाएर बुन्यो भने राम्रो हुन्छ। म लुज बनाउने कोसिस गरिरहेको छु। अब हामीले सानो यहाँ हजुर एकदम क्लियर हुनुहोस् है, यहाँबाट यो भित्र छ नि जुन ठुलो छ नि दुलो, यसैबाट भनभनी घुमाउने है, अरू भित्र घुसाउनु पर्दैन हामीले। यहीँबाट यस्तै गर्ने अनि यहाँबाट यसरी यसलाई बुन्दै जानुपर्छ पहिलोचोटिमा हामीले। ल सेम उस्तै हो, तर म हजुरलाई यसपछि अङ्गुर पनि बनाउन सिकाउँछु है त। राम्रोसँग हेर्नुहोस्, यसरी नै घुमाउँदै घुमाउँदै जाने, यसमा अरू केही गर्नु पर्दैन। जबसम्म यो पुरा हुन्न तबसम्म हामीले यसरी नै घुमाउँदै जाने। मेरो चाहिँ कुरुस पनि ठुलो, धागो पनि मोटो भएको कारण ठुलो भएको छ। कसैको चाहिँ कुरुस सानो हुनसक्छ, धागो मसिनो हुनसक्छ, जसरी भए पनि तरिका यही नै हो। हजुरले यसरी नै बनाउन सक्नुहुन्छ है। ल यसै गरी गरी हजुरले यो पुरा यो सर्कललाई यसरी नै बुन्दै जानुहोस्। यो ठुलो छ नि जुन होल, यही होलबाट, यही दुलोबाट, यो प्वालबाट चाहिँ हजुरहरू यसरी बुन्दै जानुहोस्। यो पनि गोलो सेपमा चाहिँ तयार हुन्छ। यसरी बुन्दै जानुहोस्। हजुरले पक्कै पनि मेरा पुरा भिडियो हेर्नुभयो भने धेरै कुरा सिक्नुहुनेछ। मैले फरक फरक तरिकाका बुट्टाहरू पनि लिएर आउनेछु केही समयपछि। हजुरले पहिला बुन्न जानुहोस् अनि सबै कुरा जान्नुहुन्छ है साथीहरू। अनि हजुरले साँच्चै कसैले पनि एउटा कमेन्ट गर्नुहुन्न, हजुरले हेर्नुभएको छ कि छैन, मन परेको छ कि छैन, अनि के चाहिएको छ त्यो भन्ने कुरा मलाई केही थाहा भएन के। हजुरले पनि कहिलेकाहीँ कमेन्ट गरेर के चाहिएको छ त्यो भनिदिनु भएदेखि ठिक हुने थियो नि साथीहरू। यसै अन्धधन्ध म लिएर आइराख्ने, हजुरहरूलाई काम लागेको छ कि छैन, मन परेको छ कि छैन, अथवा के चाहिएको छ थाहै भएन के। त्यही भएर हजुरहरू कमेन्ट पनि गर्दै गर्नुहोस् है त। ल हेर्नुहोस्, यी म यति पुगिसकेँ। अब यहाँ के गर्नुपर्छ भने हामीले यी गोलो भइसकेको छ। अब यसलाई हामीले बन्द गर्नका लागि के गर्ने भन्दा यहाँबाट यो जहाँबाट हामी सुरु गरेका थियौँ त्यहीँ गएर यसलाई त्यहाँको एउटा दुइटा यस्तो घरलाई अथवा यहाँको माथिको घरलाई यसरी च्याप समातेर यहाँबाट के गर्ने बन्द गर्ने। यस्तो गरिदिएपछि यो के भयो, यो पहिलो स्टेपको यो गोलो पुरा भयो है। अब यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि दुईवटा दुईवटा घर हाल्दै हामीले चाहिँ 11वटा छुट्टै छुट्टै घर बनाउनुपर्छ। त्यसको लागि हेर्नु है त, यो पहिलो घर भनेर सम्झिनुहोस् हजुरले, जुन हामीले बनाइरहेका छौँ, मैले अहिले बुनिरहेकी छु, यो एउटा घर हो, एउटा सुरु बुट्टाको जग हो यो है। त्यसपछि मैले अङ्गुर हाल्न सिकाउँछु, राम्रोसँग हेर्नुहोस् है। यो एउटा भयो। यसपछि दुईवटा घर यसरी बुन्ने, सिङ्गल दुईवटा चेन बन्ने, दुईवटा चेन बुनेपछि फेरि हामीले यहीँनिर घुसाउने एउटा एउटा घर छोड्दै बुन्नुपर्छ यसरी। यसलाई पनि दुईवटा, यो एक भयो। अब अर्कोचोटि पनि फेरि यहीँबाट निकालेर यो चाहिँ दुई भयो, ए दुईवटा। हेर्नुहोस् है, यो मैले पहिला यो दुईवटा बुनेँ, अनि दुईवटा चेन बुनेँ, फेरि दुईवटा घर तानेँ, अब फेरि दुईवटा चेन बुन्छु मैले, दुईवटा चेन तान्ने यसरी, एउटा चेन दुईवटा चेन दुईवटा भयो। अब फेरि यहीँबाट के गर्ने त दुईवटा घर निकाल्ने। यो घर के को लागि भन्दाखेरि बुट्टाको लागि। अहिले माथि मैले बुट्टा बनाएर देखाउँछु हजुरहरूलाई। ए यसरी नै के गर्नु पर्यो हजुरहरूले, दुईवटा घर अनि दुईटै चेन तान्नुहोस्। फेरि यता गएर पनि सेम त्यस्तै नछोडिकन के गर्नु त एउटा एउटा घर छोडेर मात्रै, धेरै नछोड्ने, एउटा तानिहाल्ने, दुईवटा घर बनाउने, दुईटा बुट्टाको लागि घर निर्माण गर्ने, दुईटा यसरी बुनेर दुईटा चाहिँ चेन तान्ने, यसरी दुईटा चेन तानेपछि फेरि त्यहाँ एउटा घर छोड्ने, यतापट्टिबाट यसरी दुईटा घर बनाउने। यसरी निरन्तर रूपमा हजुरले गोलो नसिद्धिनेसम्म पछाडि यसरी बुन्दै जानुहोला। 11वटा घर भयो भने सानो हुन्छ, हजुर ठुलो बनाउन चाहनुहुन्छ भने योभन्दा बढी घर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ सानो घर बनाउनका लागि मैले 11वटा यस्ता राख्दैछु। 1 2 3 4 5वटा होइन, अब 6वटा चाहियो। यसरी नै हजुरहरूले आवश्यकता अनुसार हजुरले कति ठुलो बनाउनु छ त्यति बनाउनुहोस् है त। ए हेर्नुहोस् त, मैले यस्तो गोलो बनाइसकेँ। अब के गर्नुपर्छ भन्दाखेरि अब हामीले एउटा घरबाट यस्तो अङ्गुर बुट्टा निकाल्छौँ, यस्तो अङ्गुर जस्तो, अनि एउटा घरबाट चाहिँ यस्तो खालको बुट्टा निकाल्छौँ। ल पहिला हामी चाहिँ यो सुरु गर्छु है म। हेर्नुहोस् त, यसो गर्नका लागि हामीले चाहिँ यही पहिलो घरमा जाने जुन यहाँ ग्याप छ, यो ग्यापमा गएर हामीले चाहिँ के गर्न सक्छौँ भन्दा यसबाट यो एक पटक भयो, यसलाई हामीले फिनिस गऱ्यौँ। फेरि अर्कोचोटि जाने, यहीँ अर्कोचोटि पनि गएर यसरी नै हामीले बुन्छौँ। जुन मैले सुरुमा बुन्न सिकाएको थिएँ नि, दुईचोटि भयो। अब यसको दुईचोटि बुनिसकेपछि अब यसको सुरु भयो, त्यो तलको सुरु भयो है। अब एउटा मात्रै हुँदैन, हामीले अब अर्को यो दुलोबाट पनि त्यस्तै नै बुन्नुपर्छ। बिचको छोडेका छौँ हामीले, यहाँबाट पनि त्यस्तै बुन्नुहोस्। सरी, यहाँ दुईवटा घर बुन्नुपर्छ है, दुईवटा चेन बुन्नुपर्छ। 1 2 चेन तानिसकेपछि फेरि के गर्ने, यहाँबाट पनि अर्को जस्तै गरेर हजुरले फेरि सिङ्गल सिङ्गल बुन्नुपर्छ। एकचोटि भयो, यहाँ हामी दुईचोटि बुनेका थियौँ, यसमा पनि फेरि सेम त्यस्तै दुईचोटि बुन्ने, 1 दुईचोटि, दुई पटक नै हामी यसलाई बुनिसकेका छौँ। अब फेरि हामीले के गर्नु पर्यो, दुईवटा चेन तान्ने, 1 2 चेन तानेपछि अब आयो अङ्गुरको पालो। अङ्गुर भन्दा बित्तिकै हजुर के ध्यान दिनुहोस् भन्दाखेरि यहीँ जाने खाली ठाउँमा यहाँ गएर हामीले यो त हामीले सेम सजिलो भयो होइन, पहिला जस्तै भयो। फेरि के गर्ने, हामीले बन्धन यस्तो गर्ने, अर्कोचोटि पनि फेरि यताबाट तान्ने, हेर्नुहोस् है दुईचोटि तान्ने, हामीले बुनेकै छैन है। फेरि अर्कोचोटि पनि के गर्ने, हामीले यहीँबाट तान्ने, तिनचोटि भयो, तिनचोटिसम्म यहीँ बुनिराख्यौँ हामीले। यो तिनचोटिसम्म बुनिराखेकोलाई अब बल्ल एकचोटि मात्र के गर्ने, त्यसलाई बन्द गरिदिने। हेर्नुहोस् त, ए अङ्गुर कति सजिलो हुन्छ, एउटा अङ्गुर भयो। अब अर्को के गर्ने थाहा छ नि, दुईवटा चेन तान्ने, यसरी दुईवटा चेन तानिसकेपछि फेरि हामी यहाँ जान्छौँ, यहाँ गएर फेरि सेम उस्तै हो, अङ्गुर तान्ने कसरी रे, एकचोटि हामीले अब यसरी यहाँ हामीले एउटा बुनेका छौँ, के अरे एउटा मात्रै छ यहाँ साङ्ली बुन्दाखेरि होइन, यसलाई यसरी बेऱ्यौँ अनि जहाँ खाली छ त्यहाँबाट हामीले कुरुस घुसाउने, कुरुस घुसाएपछि यसरी तान्छौँ, तान्दा यता माथि ल्यायौँ, तिनवटा भयो। तिनवटा भए पनि हामीले के गर्ने, फेरि यहीँ बेर्ने धागो, धागो बेरेपछि फेरि यताबाट छिराउने, यताबाट तान्यो, ए 1 2 3 4 5 6वटा भइसक्यो। अझ हामीले अझ एकचोटि बुन्नुपर्छ। यहाँ यसरी बेऱ्यो, फेरि यहाँबाट तलबाट तान्ने, तानेपछि के भयो, तिनचोटि भयो। अब यसलाई हामीले एकैचोटि चिरिप्पै के गर्ने, मारिदिने। यो के भयो भन्दा अङ्गुर बुट्टा। ल हेर्नुहोस्, यो अङ्गुर दुईवटा अङ्गुर भयो होइन। दुईवटा अङ्गुर भएपछि फेरि हामीले के गर्ने, दुई चाङ्ली बुन्ने, दुईवटा चेन तान्ने, चेन तानेपछि हामीले के गर्ने, सेम त्यही तरिका के गर्ने भन्दा सिङ्गल सिङ्गल दुईवटा घर चाहिँ बुन्ने। यस्तो खालकोलाई सिङ्गल सिङ्गल दुईवटा बुन्ने हो। अब यो अङ्गुरको लागि चाहिँ मैले दुईवटा सुरु गरेको छु, हजुर एउटाबाट सुरु गर्न सक्नुहुन्छ। दुईवटा गऱ्यो भने छिटो छिटो बढ्छ भन्नका लागि मैले दुईवटा तानेको छु है, छिटो छिटो राम्रो बनाउनका लागि। यो त आफूले होइन बुन्दै गएपछि डिजाइन जानिन्छ, फरक फरक बनाउन सकिन्छ। अब हजुरले यसरी नै बुन्दै जानुहोस्। अनि यो बुनेर हजुरहरू लगभग एक घन्टा बुट्टा सिद्धाउनुहुन्छ। यो बुट्टा सिद्धाएपछि यताको यो लाइनको यहाँसम्म 1 लाइन 2 लाइन 3 लाइन 4 लाइन 5 लाइन बुन्नुहोस् हजुरहरूले होइन। 5 लाइनपछि फेरि यतापट्टि यहाँबाट घटाउँदै लाने, फेरि यहाँबाट 4 लाइन 3 लाइन 2 लाइन 1 लाइन गरेर हामीले मार्न पर्छ। हजुरहरू के गर्नुहोस् भन्दा यतिसम्म बुन्नुहोस्, लामो भिडियो हुन्छ, फेरि म अर्को लिएर आउँछु है त भोलि। Thank you so much.